क्वेसन छ, draw shear force diagram and bending moment diagram. So यो फिगरमा चाहिँ हामीलाई इन्क्लाइन चाहिँ युडिएल दिएको छ र जसको इन्टेन्सिटी भनेको छ 15 किलोन्युटन पर मिटर छ एन्ड यो डिस्टेन्स भनेको 3 मिटर छ, यो भनेको 1 मिटर छ। सो सुरुमा त हाम्रो स्टेप भनेको के हुन्छ, क्यालकुलेसन अफ अननोन रियाक्सन हुन्छ। सो त्यसको लागि यो हिन्ज सपोर्ट हो भनेपछि यहाँ दुईवटा रियाक्सन आउँछ, vertical reaction RAY and horizontal reaction RAX, and यसमा पनि vertical reaction RDY and horizontal reaction RDX, and यहाँ हामीसँग के छ, हिन्ज छ। सो अब यो रियाक्सन क्यालकुलेट गर्नको लागि चाहिँ सुरुमा हामी यो मोमेन्ट यो पोइन्ट बीबाट लियौँ, समेसन MB equal to 0 हुने भयो। लेफ्टमा लेखौँ सुरुमा, ल लेफ्ट भनेको यसमा लेखौँ। सो के हुने भयो यसको रेस्पेक्टमा, कुन कुनले मोमेन्ट दिने भयो, आरएक्सले मोमेन्ट दिने भयो, आरएवाईले मोमेन्ट दिने भएन। सो 3 इन्टु आरएएक्स भनेको हामीले के गऱ्यौँ, 0 गर्न सक्यौँ। सो हाम्रो आरएक्स भनेको कति आयो, 0 आयो। नाउ अब सिम्पली हामीले समेसन एफएक्स इक्वल टु 0 यसलाई पोजिटिभ गऱ्यौँ भने हाम्रो यो आरडिएक्स पनि आउने भयो, आरएक्स माइनस आरडिएक्स। अब चाहियो यसले दिने लोड, यसले दिने लोड भनेको के हुन्छ, यसको लोड भनेको ट्याक्क सिजीबाट गर्दा हुन्छ, डाउनवर्डतिर लाग्छ। यो भनेको यसको डब्लु भयो, यसको डब्लु भनेको कति हुने भयो, 5 इन्टु यो टोटल डिस्टेन्स हुने भयो। यो टोटल डिस्टेन्स हामी कसरी निकाल्छौँ, सो यो टोटल डिस्टेन्स निकाल्नको लागि सिम्पली हामी के गर्न सक्छौँ, पाइथागोरस थ्योरम लगाउन सक्छौँ। सो पाइथागोरस थ्योरम लगाउँदाखेरि यो भनेको के हुने भयो, 3 स्क्वायर प्लस 1 स्क्वायर हुने भयो। सो यो भनेको रहेछ रुट अन्डर 10 रहेछ। सो यो टोटल डिस्टेन्स कति रहेछ हाम्रो, रुट अन्डर 10 रहेछ। यसलाई मैले रुट अन्डर 10 मिटर भनिदिएँ। अब के गरौँ, यो डब्लु भनेको कति हुने भयो हामीसँग, डब्लु भनेको यसको लोड भनेको कति हुने भयो, यसको एरिया भनेको 5 रुट अन्डर 10 हुने भयो। हाम्रो डब्लु भनेको कति रहेछ, 5 रुट अन्डर 10 रहेछ। अब सिम्पली हामी के गर्छौँ भने यसलाई यसरी होरिजेन्टल र भर्टिकलतिर के गर्छौँ, हामी यसलाई रिजल्भ गर्छौँ। र यो एङ्गल भनेको कति हुन्छ, यो एङ्गल भनेको यही एङ्गल हुन्छ र यो एङ्गल हामी कसरी निकाल्छौँ, tan theta equal to के हुन्छ, यो 1/3 हुन्छ। सो थिटा भनेको के हुने भयो, simply tan inverse 1/3 हुने भयो। सो यो भनेको के आउँछ, 18.44 डिग्री आउँछ। सो एङ्गल भनेको कति रहेछ, 18.44 डिग्री रहेछ। सो यो भनेको 5 रुट अन्डर 10, अब यसलाई रिजल्भ गर्दाखेरि यो भनेको के हुने, 5 root under 10 sine 18.44 हुने भयो। र यो भनेको कति हुने भयो, 5 root under 10 cos 18.44 हुने भयो। र यसलाई क्यालकुलेट गर्दाखेरि यो भनेको 5 किलो न्युटन आउँछ र यो भनेको आउँछ 15 किलो न्युटन। सो सिम्पली हामीले यसलाई कसरी देखाउन सक्ने भयौँ, यसलाई सिम्पली हामीले यसरी देखाउन सक्ने भयौँ, यसरी यता 5 किलो न्युटन र यता कति लागेको छ, 15 किलो न्युटन। र अब यो समेसन एमबी राइटतिर 0 गरौँ। अब हिन्जको लेफ्ट र राइटको समेसन, मोमेन्टको समेसनहरूको जहिले पनि 0 हुन्छ। सो सिम्पली अब के गर्न सक्ने हामीले, बी पोइन्टबाट हेर्दाखेरि
अब यो 15ले के दिने भयो, 15ले चाहिँ के दिने भयो, यसले चाहिँ क्लकवाइज मोमेन्ट दिने भयो। सो हामीले के लेख्नु, 15
डिस्टेन्सको के हुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्सको यो 3/2 हुन्छ, ट्याक्क यसको सेन्टर भनेपछि इन्टु 3/2 गर्न सक्यो। अब यसले पनि के दिन्छ, यसले पनि के दिन्छ, क्लकवाइज मोमेन्ट दिन्छ, प्लस के हुने भयो 5 इन्टु पर्पेन्डिकुलर डिस्टेन्स के हुन्छ, ट्याक्कै यसको आधा। अब यो भनेको हामीलाई कति दिएको छ, 1 मिटर दिएको छ। सो 1 मिटरको आधा भनेको दिनुभयो 0.5 हुने भयो। एन्ड अर्को मोमेन्ट भनेको यो आरडिएक्सले दिन्छ, आरडिएक्सले कस्तो मोमेन्ट दिइरहेको छ, क्लकवाइज मोमेन्ट दिएको छ। सो प्लस यो भनेको कति हुने भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्सको 3 मिटर छ, 3RDX। अब यो आरडिवाईले कस्तो दिन्छ, एन्टी क्लकवाइज मोमेन्ट दिएको छ, सो माइनस हुने भयो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ, 3 मिटर छ, 3RDY हुने भयो। र यो आरडिएक्स भनेको हामीले यहाँ माथिबाट थाहा पाउन सक्नुभयो, होरिजेन्टल फोर्स भनेको यतातिर कति छ, 5 लागेको छ भनेपछि 5 गर्न सक्यौँ। एन्ड यहाँ 10 किलो न्युटन पनि छ, सरी क्वेसनमा यहाँ 10 किलो न्युटन छ भनेपछि के हुने भयो, प्लस 10 नै हुने भयो। सो आरडिएक्स भनेको सिम्पली कति रहेछ, 15 किलो न्युटन रहेछ यस डिरेक्सनमा। सो आरडिएक्स भनेको हामीले 15 राख्न सक्छौँ, 15 into 1.5 plus 5 into 0.5 plus 3 into 15 equal to के भन्यो, 3RDY हुने भयो। सो आरडिवाई भनेको सिम्पली हामीले यहाँबाट क्यालकुलेट गर्दाखेरि 23.33 kilo newton आउने भयो अपवर्डतिरै। सो यो गरिसकेपछि अब सिम्पली हामीले समेसन एफवाई इक्वल टु 0 लगायौँ भने हाम्रो आरएवाई पनि आउने भयो। आरएवाई प्लस आरडिवाई माइनस यो भनेको छ 15 मात्रै छ, इक्वल टु हामीले 0 गर्न सक्ने भयौँ। सो हाम्रो आरएवाई भनेको 15 माइनस आरडिवाई भनेको छ 23.33 छ। सो यो भनेको माइनस 8.33 किलो न्युटन आयो। सो आरएवाई भनेको कति रहेछ? 8.33 किलो न्युटन। हामीले अपवर्डतिर मागिरहेको छ भने चाहिँ नेगेटिभ आएपछि डाउनवर्डतिर रहेछ। सो यो गरिसकेपछि अब हाम्रो काम हुन्छ free body diagram. Free body diagram चाहिँ हामी के गर्छौँ, हरेक मेम्बरलाई चाहिँ इक्विलिब्रियममा लिएर जान्छौँ। यहाँको 5 किलो न्युटन पर मिटर छ। यसलाई A B B C C यो भनेको डी। अब 8.33 किलोन्युटन यता तलतिर लागिरहेको छ, यतातिर कति 0 किलोन्युटन छ, एन्ड यहाँ कति लागेको छ माथितिरै 23.33 किलोन्युटन लागेको छ, एन्ड यतातिर कति लागेको छ 15 किलोन्युटन लागेको छ। अब यसलाई ब्यालेन्स गर्दाखेरि ठिक अपोजिट साइडमा हामीले 8.33 लाउने भयो यसरी, र यता माथि कति लाउने भयो मैले 8.33 लाउने भयो। अल्सो अब यो 0 छ भने यसलाई गर्नु परेन। अब यो डिरेक्सनमा यसमा हेर्दाखेरि यसको ठिक अपोजिट 23.33 किलोन्युटन लाउनु पर्ने भयो ब्यालेन्स गर्नलाई, अनि फेरि यता कति लाउनु पऱ्यो 23.33 किलोन्युटन लगाउनु पर्ने भयो, र यता 15 किलोन्युटन लगाउनु पर्ने भयो, र फेरि यसलाई ब्यालेन्स गर्ने यता 15 किलोन्युटन लगाउनु पऱ्यो। अब यसमा त कुनैले मोमेन्ट दिएको छैन बीको डिरेक्सनमा, तर यसमा चाहिँ यो 15ले के गरेको मोमेन्ट दिइरहेको छ, कतातिर दिइरहेको छ 15ले यो डिस्टेन्स गर्छ टोटल भनेको 4 मिटर छ। सो यो 15ले कता दिइरहेको छ, यो भनेको क्लकवाइजतिर गइरहेको छ भने चाहिँ हामीले एन्टी क्लकवाइजतिर लाउनु पऱ्यो। 50 इन्टु 4 भनेको 60 किलोन्युटन मिटरको। र यसलाई ब्यालेन्स गर्न फेरि हामी के गर्छौँ, यो डिरेक्सनतिर 60 किलोन्युटन मिटरको मोमेन्ट दिन्छौँ। अब यो जुन मेम्बर छ यो मेम्बर सल्भ गर्नको लागि चाहिँ सरी यहाँ के छ 10 किलोन्युटनको फोर्स छ। अब यो मेम्बर हामीले सल्भ गर्नको लागि अब हामीले के गर्नुपर्छ भने यो मेम्बर के छ इन्क्लाइन छ। सो हामीलाई यहाँ आएको फोर्सहरूलाई चाहिँ हामीले के गर्नुपर्छ इन्क्लाइनतिर यसलाई रिजल्भ गर्नुपर्छ। सो सिम्पली म यसलाई यहाँ बनाएर देखाउँछु यसरी। यो हाम्रो के छ युडिएल छ। अब यहाँ तलतिर कति लागेको छ 8.33 किलोन्युटन लागेको छ, र यतातिर कति लागेको छ 10 किलोन्युटन लागेको छ। त्यस्तै यतातिर कति लागेको छ 15 किलोन्युटन लागेको छ, र यो माथितिर कति लागेको छ 23.33 किलोन्युटन लागेको छ। र मुभमेन्ट पनि छ, कति छ मुभमेन्ट भनेको क्लकवाइज डिरेक्सनमा 60 किलोन्युटन मिटर लागेको छ। अब सिम्पली यसलाई यो डिरेक्सन र यसरी यसलाई रिजल्भ गरौँ यो फोर्सलाई। अब यो एङ्गल भनेको हामीलाई थाहा छ, हामीले निकालिसक्यो 18.44 छ। सो यो 18.44 छ भनेपछि यो पनि 44 नै हुने भयो। यो भनेको कति हुने भयो 18.44 नै हुने भयो। सो यो भनेको के हुने भयो अब 8.33 cos 18.44 हुने भयो, र यता के हुने भयो यो डिरेक्सनमा 8.33 sin 18.44 हुने भयो। त्यसै अब यसमा हेर्दाखेरि यो भनेको कति छ हामीसँग, यो भनेको यो बराबरै हुन्छ, यो भनेको 18.44 छ भनेपछि यतातिर के हुने भयो 10 cos 18.44 हुने भयो, र यतातिर के हुने भयो 10 sin 18.44 हुने भयो। अब यो र यो एउटै डिरेक्सनतिर छ भनेपछि यो दुइटा जोडिने भयो। Simply 10 sin 18.44 plus 8.33 cos 18.44 गर्न सक्यो हामीले। सो यो भनेको यतातिर कति लाग्दो रहेछ 11.06 किलोन्युटन लाग्दो रहेछ। अब यसमा हेरौँ, यसमा पनि कता छ यो यतैतिर लागेको छ, र 10 cos 18.44 चाहिँ कता लागेको छ माथितिर लागेको छ। सो माथितिर लागेको छ भने यो दुइटा घट्ने भयो। 10 cos 18.44 minus हामीले के गर्नुपर्ने भयो साइन माइनस हामीले के गर्नुपर्ने भयो 8.33 sine 18.44 गर्नुपर्ने भयो। सो यो भनेको कति आयो? यतातिर 6.8485 किलोन्युटन आयो। सो सिम्पली हामीले अब यहाँ के लेख्न सक्ने भयो? यसलाई यतातिर 6.85 किलोन्युटन लेख्न सक्ने भयो र यो सबैको रिजल्टेन्ट यता तलतिर कति लागेको छ? 11.06 लाग्यो। अब यसलाई हामीले हटाइदिन सक्ने भयौँ। अब यो डिरेक्सनमा पनि हामी त्यही गरौँ। यसमा हेर्दाखेरि हामीलाई यो एङ्गल भनेको हामी यसलाई यसरी रिजर्भ गर्छौँ र हामी यसलाई यसरी रिजर्भ गर्छौँ। अब यो एङ्गल हामीलाई कति छ? 18.44 छ। सो 18.44 छ भनेपछि यो डिरेक्सनमा के लाग्ने भयो? 15 cos 18.44 लाग्ने भयो र यो पनि कति छ एङ्गल? 18 छ। 18.44 छ भनेपछि यो भनेको कति हुने भयो? 23.33 cos 18.44 हुने भयो र यो भनेको कति हुने भयो? 23.33 sin 18.44 हुने भयो। त्यस्तै यो यतातिर फेरि अर्को के लाग्ने भयो? यो 15 को 15 sin 18.44 नै लाग्ने भयो। सो टोटल भनेको कति हुने भयो? यो डिरेक्सनमा हेरौँ सुरुमा। माथितिर कति लागेको छ? 23.33 cos 18.4 लागेको छ र माथितिरै अर्को कति लागेको छ? 15 sin 18.44 लागेको छ। सो त्यो दुइटा जोडिनु भयो, 23.33 cos 18.44 plus 15 sin 18.44। So यो भनेको 26.87 चाहिँ माथि लागेको रहेछ। अब यो डिरेक्सन हेरौँ, यो 23.33 sin 18.44 भनेको कति लागेको छ? यतातिर लागेको छ र 15 sin 15 cos 18.44 भनेको कति लागेको छ? यतातिर लागेको छ। सो त्यो हो भने यो भनेको कति हुने भयो? 23.33 sin 18.44 minus हामीले के गर्न सक्ने भयौँ? 15 cos 18.44 गर्न सक्ने भयौँ। सो यो भनेको कति आयो? -6.85 आयो। हामीले यसलाई पोजिटिभ मानेको थियौँ होइन, यतातिरकोलाई पोजिटिभ मानेर गरेको थियौँ, हामीले यो बाटो यो घटाएको हो नि त। सो यो बाटो यो बाटो भन्दाखेरि कति आयो? माइनस आयो भनेपछि यतातिर कति रहेछ? 6.85 रहेछ। सो हामीले यो सिधै रिजल्ट नै यो अरू केही नलिकन सिधै सिधै के लेख्न सक्ने भयो यसरी? यो भनेको किलोन्युटन लेख्न सक्ने भयो र माथितिर कति लेख्न सक्ने भयो? 26.87 लेख्न सक्ने भयौँ। सो यो हाम्रो के भयो? फ्री बडी डायग्राम भयो। अबको हाम्रो काम छ calculation of shear force and bending moment of each member. So यो मेम्बर एबीको लागि हेर्दाखेरि सियर फोर्स एट ए भनेको 0 छ, सियर फोर्स एट बी भनेको पनि कति छ? 0 छ। त्यस्तै बेन्डिङ मोमेन्ट भनेको के भयो? बिएमए भनेको नि 0 छ एन्ड बिएमबी भनेको नि के छ? 0 छ। अब अर्को मेम्बरको लागि हेरौँ। Now member बिसीको लागि हेरौँ। अब मेम्बर बिसीको लागि हेर्दाखेरि यसरी हामीले फिगर बनाउन सक्ने भयो। यो भनेको कति छ? रुट अन्डर 10 छ मिटर एन्ड यहाँबाट कति लागेको छ? किलोन्युटन लागेको छ। यता पनि 6.85 किलोन्युटन लागेको छ, माथितिर 26.87 किलोन्युटन लागेको छ र मोमेन्ट क्लकवाइजतिर 60 किलोन्युटन मिटर छ र त्यस्तै यतातिर कति छ? 11.06 किलोन्युटन छ। यो बी पोइन्ट, यो सी पोइन्ट र एसएफबी अब पोइन्ट लोड आएको छ भनेपछि जस्ट लेफ्ट र जस्ट राइट गर्नु पऱ्यो। एसएफबी जस्ट लेफ्ट भनेको 0 छ, एसएफबी जस्ट राइट भनेको छ, राइट भनेको तलतिर छ भनेपछि के हुने भयो? -11.06 किलोन्युटन भयो। अब एसएफसी हेरौँ, जस्ट लेफ्टमा हेरौँ। एसएफसी जस्ट लेफ्ट भनेको के भयो? -11.06 माइनस कति हुने भयो? यो भनेको 5 छ भनेपछि यसको लोड भनेको 5 रुट अन्डर 10 हुने भयो। सो यो भनेको कति आउँछ? -26.87 किलोन्युटन नै आउँछ। र एसएफसी जस्ट राइट भनेको कति आउने भयो? 0 आउने भयो। त्यस्तै बेन्डिङ मोमेन्टको लागि हेरौँ, बिएमबी भनेको कति छ? 0 छ। अब बिएमसी जस्ट लेफ्ट हेर्नु पऱ्यो, यहाँ किनकि यहाँ मुभमेन्ट छ, सो जस्ट लेफ्ट र जस्ट राइट हेर्नु पर्ने भयो। बिएमसी जस्ट लेफ्ट भनेको कति हुने भयो? यो -11.06 यसले हगिङ दिने भयो, सो माइनस हुने भयो इन्टु अब पर्पेन्डिकुलर भनेको छ रुट अन्डर 10 हुने भयो, माइनस अब यो युडिआरले के दिन्छ? हगिङ मोमेन्ट दिन्छ, 5 इन्टु रुट 10 भनेको यसको लोड भयो इन्टु अब पर्पेन्डिकुलर डिस्टेन्स भनेको के हुन्छ? रुट अन्डर 10 बाई 2 हुन्छ सिम्पली। सो यो भनेको सिम्पली क्यालकुलेट गर्दाखेरि कति आउँछ? 59.99 आउँछ। सो यसलाई हामीले 16 भन्न सकिन्छ, -60 किलोन्युटन मिटर आउने भयो।
सिम्पली बिएमसी जस्ट राइट भनेको के आउने भयो? -60, यो भनेको के? +60, सो 0 आउने भयो। अब हामीलाई बिएम मिड पनि चाहिन्छ, किनकि युडिएल केसमा के हुन्छ, बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि चाहिँ यो चाहिँ प्याराबोलिक कर्भ हुन्छ। सो प्याराबोलिक कर्भ हुने कारणले हामीलाई मिड पोइन्ट चाहिन्छ। So BM mid of BC हेर्दाखेरि सिम्पली के हुने भयो? 11.06 माइनसमा इन्टु 1 point root under 10 by 2 भनेको के भयो? यसको यो 11.06ले यसको मिड पोइन्टमा दिने मोमेन्ट भयो, माइनस अब यसको लोड भनेको कति हुन्छ? 5 into root under 10 by 2 भनेको यसको लोड भयो। किनकि अब यसलाई हामीले यसरी ड्र गऱ्यौँ भने यो भनेको 5 छँदैछ, हामीले मिड पोइन्टको हेर्दैछ भनेपछि टोटल डिस्टेन्स 10 छ भनेपछि 10 बाई 2 हुने भयो। सो यसको टोटल लोड भनेको कति हुने भयो? 5 into under root 10 by 2 हुने भयो। अब इन्टु अब यसको मिड पोइन्ट भनेको कहाँ हुन्छ? Root under 10 by 2 into 2मा हुन्छ। सो सिम्पली यसलाई हामीले क्यालकुलेट गऱ्यौँ भने आयो -23.73। Now अब अर्को मेम्बरको लागि हेरौँ, फर मेम्बर सिडीको लागि हेरौँ। अब सिडीको लागि हेर्दाखेरि सिम्पली हामी के गर्छौँ, यहाँ भित्र बसेर यसलाई यसरी हेर्छौँ। सो भित्र बसेर हेर्दाखेरि हाम्रो एसएफसी भनेको एसएफसी जस्ट लेफ्ट भनेको 0 छँदैछ, एसएफसी जस्ट राइट भनेको कति हुने भयो? माथितिर लागेको छ भनेपछि पोजिटिभ 15 हुने भयो। र एसएफ डी भनेको कति हुने भयो? जस्ट लेफ्टमा 15 किलोन्युटन नै हुने भयो, चेन्ज भएको छैन लोड। र एसएफडी जस्ट राइट भनेको कति हुने भयो? 0 हुने भयो। त्यस्तै बेन्डिङ मोमेन्टको लागि हेर्दाखेरि bending moment at C just left हेर्नु पऱ्यो, 0 छ। Bending moment at C just right भनेको कति हुने भयो? यो कता लागिरहेको छ? यो माथितिर लागिरहेको छ भनेपछि यसले कस्तो मोमेन्ट दिन्छ? यो भनेको हगिङ मोमेन्ट छ। सो हगिङ मोमेन्ट छ भने चाहिँ -60 किलोन्युटन मिटर लेख्न सक्ने भयो हामीले। एन्ड बिएम अब डी पोइन्टको लागि हेर्दाखेरि बिएमडी भनेको के दिने भयो? -60 प्लस यो पोइन्टबाट यसमा हेर्दाखेरि यो 15ले के दिनुभयो? स्यागिङ मोमेन्ट दिनुभयो। सो प्लस कति हुने भयो? 60 हुने भयो। सो यो भनेको 0 आयो। सो यसरी हामीले हरेक मेम्बरको shear force bending moment calculate गरिसक्यौँ। अब हाम्रो काम हो bending moment and shear force diagram. So त्यसको लागि सिम्पली यसमा हामी सियर फोर्स डायग्राम हेरौँ। सियर फोर्स डायग्राम यसलाई यो ए, यो बी, यो सी, यो डी भयो भने अब एबीमा त सियर फोर्स भनेको 0 छ, एबीमा केही पनि हुने भएन। अब बिसीमा हेरौँ, सियर फोर्स एट बी भनेको हाम्रो कति थियो? Shear force at point B भनेको हाम्रो थियो -11.06 थियो माइनसमा। सो के हुने भयो? तल आउने भयो माइनस भनेपछि 11.06 हुने भयो। र सीमा भने कति थियो हाम्रो? सीमा थियो 26 -26.87 थियो। सो यहाँबाट यता यसलाई मैले 26.87 भनिदिएँ। अब के हुन्छ यो के अरे युडिएलको केसमा के हुन्छ? सियर फोर्स डायग्राम भनेको इन्क्लाइन हुन्छ। सो यसरी हामी यसलाई सिम्पली जोडिदिन सक्ने भयौँ। अब यो सिडी मेम्बरको लागि हेर्दाखेरि सिडीको लागि कति थियो हामीसँग? 15 थियो। कति थियो? 15 थियो। सो 15 थियो भनेपछि एसएफसी भनेको 15 थियो भनेपछि यो कता जाने भयो? यतातिर। यो भनेको 15 भयो ल। एन्ड यहाँ लोड चेन्ज भएको छैन भनेपछि यो पनि 15 हुने भयो। यो भनेको पोजिटिभ भयो, यो भनेको के भयो? नेगेटिभ भयो। सो यो हाम्रो के भयो? Bending moment sorry shear force diagram भयो। न अब कुरा गरौँ बेन्डिङ मोमेन्ट डायग्रामको लागि। मोमेन्ट एबीमा त बेन्डिङ मोमेन्ट छैन, सबै 0 छ। एबीको मेम्बरको लागि केही समस्या भएन। अब बिसी मेम्बरको लागि बिएमबी भनेको 0 छ। अब बिएमसी भनेको नि हामीसँग कति छ? बिएमसी भनेको हामीसँग छ जस्ट लेफ्टको हेर्दाखेरि बिएमसी जस्ट लेफ्ट भनेको हामीसँग कति छ? -60 छ। सो -60 छ भनेपछि यता माथितिर हुने भयो, 60 भयो यो। अब हामीले यसलाई यसरी स्ट्रेट लाइनले जोड्न सक्यौँ। स्ट्रेट लाइनले जोडौँ। अब यसको मिड पोइन्ट भनेको कहाँ पर्ने भयो? 30मा पर्ने भयो। अब अब हाम्रो कर्भ तलबाट जान्छ या माथिबाट जान्छ भनेर हामीलाई के चाहिन्छ? मिड पोइन्ट चाहिन्छ। सो बिएम मिड भनेको हामीले निकालिसकेको छौँ, कति आएको? 23.73 आएको छ। सो यो कताबाट जाँदो रहेछ? तलबाट यसरी जाँदो रहेछ। अब सिडी मेम्बरको लागि हेर्दाखेरि सिडी मेम्बरको लागि बिएमसी भनेको कति छ हामीसँग? बिएमसी भनेको -60 छ भनेपछि बाहिरतिर यो -60 भयो। अब बिएमडी भनेको 0 छ भनेपछि इन्क्लाइनले यसरी हामी जोड्न सक्ने भयो। सो यो भनेको नेगेटिभ, यो पनि नेगेटिभ, यसलाई हामी यसरी एचिभ गर्न सक्ने भयो। सो यो नै हाम्रो रिक्वायर्ड सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम हो यो क्वेसनको लागि।